छुट्टी भयो भने त कहाँ कहाँ गइन्छ है। आजको ब्लगमा, अर्को ब्लगमा हामी कहाँ छौँ है, आज यहाँ आएको छौँ है यस्तो ठाउँमा। यो रोबोट छ है, रोबोटले खाना ल्याइदिने पुऱ्याइदिने गर्छ। छुट्टी भएपछि कहाँ कहाँ गइन्छ। आज यस्तो ठाउँमा आइएछ केही खानुपर्ने भनेर। अनि म त खाइसकेको छु, बसले खाँदैन रे, म त नखाने, म त एउटा क्विक जुस खान्छु। अनि यहाँ सबै बुक भइसकेको छ, टेबल खाली नभएर चाहिँ हामीलाई यहाँ बस भन्यो, टेबल खाली भयो भने हामी बस्ने। होटल फेरि यस्तो दामी छ, फेरि यस्तो दामी छ। यहाँ खाना कस्तो होला थाहा छैन, तर चाहिँ होटलको इन्टर गर्दाखेरि यस्तो देखेँ, इन्टेरियर भन्छन्, कस्तो दामी देखेको छ। अब हेरौँ के अर्डर गर्छ। होटल खान्छ, म त नखाने, म एउटा क्विक जुस खान्छु। हामीले ठाउँ पाएन, अब जाउँ कतै केही खानु पर्ला भनेर हामी निस्केको। तलै केही जुस खाएर जाने। बुढोलाई भोक लागिरहेको छ, खाना आएको ठाउँ नै छैन रहेछ। अब जाउँ तलै केही खाने भनेर झर्नु भएको छ। जाउँ तल हेरौँ के छ।
총 음료가 3개, 아, 2개.
क्यामोमाइल पिपरमेन्टवाला चाहिँ
아이스 아메리카노 빼고요. 아이스 아메리카노 빼고.
टी गरेर चाहिँ
배로님은 뒤에서 음료 2잔 드리겠습니다.
अनि हामी अर्डर गरेर हामी बाहिर आएछौँ। अनि एउटा की दिएको छ, कफी रेडी भयो भने हामीलाई यहाँ सिग्नल आउँछ, अनि लिन जानुपर्छ। अनि यहाँ स्टेज सो पनि छ, सो गर्नुलाई स्टेज बनाएको रहेछ। अस्ति पनि एकचोटि आएको थिएँ। भित्र विभिन्न पाङहरू पनि हुन्छ है, त्यहाँ देखाइएन, यहाँ देखाउँछु। अब एकछिन अब यहाँ बस्नु पऱ्यो। यहाँ सानो झर्ना पनि छ, यस्तो झर्नाहरू पनि छ, यस्तो स्टेज छ। राति त मस्त हुन्छ यहाँ बस्नुलाई, यसरी छ है, पुरै दामी बनाएको रहेछ कि बस्नु यस्तो सबै ठाउँमा। अनि यता पछाडि पनि रहेछ के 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 के, यस्तो दामी बनाएको रहेछ। अनि आज मजदुर दिवस भएर प्रायः धेरै मान्छेहरू आएछन् क्या आज यहाँ बस्नलाई। हामी यहाँ आएछौँ। ठ्याक्कै पानीको छेउमा बसेर कफीको मजा लिनु पर्यो। कफी भन्नाले पनि टी रहेछ। अब टी रेडी भयो भने यसमा सिग्नल आउँछ रे। यस्तो दामी ठाउँमा आइएछ। आज हावा चल्ने भएर चाहिँ बन्सी फिसिङ गर्ने काम चाहिँ भएन। अब कफी खाएर अनि जानुपर्छ, अनि कपाल काटेर अनि रुम जान्छु है त। कफी आएपछि अनि मेरो टी आएपछि कस्तो स्वाद छ म देखाउँछु है। हाम्रो कफी आइसकेछ। अनि अहिले बुढो लिन गयो अरे, म त कहाँबाट लिनुपर्छ थाहा थिएन, मै जान्छु भनेर भने आफै लिन गएको छ। अनि कफी लिएर अनि अर्को ठाउँमा बोलाएको छ, अर्को ठाउँमा बस्नु ल्याएर बसिरहेको छ। ए कफी ए 감사합니다. 맛있게 드세요. मेरो आइस मेरो हट।